म के कुरा राख्न खोज्नु भएको छ, 2 मिनटभित्र आफ्नो कुरा राख्नको लागि मान्य सदस्य विनिता कठायतलाई समय दिन्छु।
सम्माननीय सभामुख महोदय, यस देशमा न्याय, कानुन, जवाबदेहिता र मानवीय संवेदना के मरेरै गएको छ त? भिजिट भिजाको आवरणमा भइरहेको सङ्गठित भ्रष्टाचार र मानव तस्करीको विषय यति लामो समयसम्म संसद र सडक दुवैमा उठ्दा पनि सरकार उदासीन छ। मुद्दाको गम्भीर्यतालाई नजरअन्दाज गर्दै यसलाई डिसमिस गर्नकै लागि एउटा टालटुले अध्ययन समिति बनाएर झारा टार्न खोजिँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टीले यो कुटिल कदमलाई पूर्णतः अस्वीकार गर्दै उच्चस्तरीय न्यायिक आयोग वा संसदीय समिति नै माग गरेको छ। यो अन्तर्राष्ट्रिय अपराधमा अब राष्ट्रसङ्घ मात्रै होइन, मित्र राष्ट्रहरूको पनि चासो बढेको छ। छिमेकी भारतकै मिडियामा पनि हालै यो विषयले प्रवेश पाएको छ। एउटा भिडियोमा नेपाल सरकारकै संलग्नता नभई यस्ता गतिविधि निरन्तर चल्न नसक्ने तथ्य उल्लेख छ। भ्रष्टाचार र कुशासनमा कीर्तिमान नै कायम गरेको यो सरकारले मानव तस्करी जस्तो जघन्य कुकृत्यलाई मौलिन दिएको कलङ्क पनि बोक्दैछ। सम्माननीय सभामुख महोदय, यो देशका संवैधानिक निकायहरू ठुला दलहरूप्रति वफादार ब्युरोक्रेट क्याडरहरू भर्ती गर्ने थलो हो। कम्तीमा 2 वर्ष कुलिङ पिरियड राखौँ भन्दा नेकपा एमालेले मात्रै राख्नु पर्दैन भन्नुको कारण चाहिँ के रहेछ? सुन्दैछौँ अहिले केही आसेपासेहरूलाई निजामती सेवा छोड्न साथ राज्यका अङ्गहरूमा नियुक्ति गरेर शक्ति सन्तुलन बिगार्न कुलिङ पिरियड नराख्ने भनिएको छ। यसमा होस पुर्याइयोस्, जनताले नजिकबाट हेरिरहेका छन्। अन्तिममा जुम्लाका स्याउ व्यवसायी किसानहरूका स्याउ बगान र क्षेत्रफल तथा स्याउका रुखहरूको गणना आधारमा गरिएको बिमाको क्षतिपूर्ति रकम हालसम्म पनि पाएका छैनन्। यसकारण जुम्लाका किसान आन्दोलनरत भएको 1 महिना भइसक्यो। यसरी इन्सुरेन्स गरेर क्षतिपूर्ति दिने बेलामा इन्सुरेन्स कम्पनीले व्यवस्था गरेर ढिलाइ गर्न पाइँदैन। इन्सुरेन्स गर्ने बेलामा ग्राहक बढाउन राम्रोसँग जाँच पडताल नगरी जथाभावी इन्सुरेन्स गर्ने, दाबी गरेको रकम भुक्तानी गर्ने बेला आलटाल गर्ने काम बन्द होस् र तुरुन्तै भुक्तानीको व्यवस्था गरियोस्। यो सार्वभौम संसदमा सरकारले जनताका आवाज व्यवस्था गर्दै माग संशोधन नगर्दासम्म हाम्रो आन्दोलन जारी छ। धन्यवाद।